तिमीलाई कसले रोकिरहेको छ? के तिमी धेरै थाकेका छौ? के तिमी हिजो राति राम्रोसँग सुत्न पाएनौ? के तिमीसँग कुनै सिप छैन? के तिमी भित्र ऊर्जा छैन? के तिमीसँग समय छैन? के तिमी भित्र जिगर छैन? के तिमीलाई पैसाको कमीले रोकिरहेको छ? भन, के छ त्यस्तो तिमीलाई जसले रोकिरहेको छ? के तिमीलाई ठिकसँग खाना मिलेको छैन? बस्नको लागि घर छैन? सुत्नको लागि ओछ्यान छैन? सास फेर्नको लागि अक्सिजन छैन? के तिम्रो शरीरले साथ दिइरहेको छैन? के तिमी बिरामी छौ? किन उदास छौ वा मानसिक रूपमा अशान्त छौ? जब तिमीले राम्रो गर्न खोज्छौ, के त्यही समयमा कसैले तिमीलाई रोक्छ? म तिमीलाई भन्छु, तिमीलाई कसैले रोक्दैन। तिमीलाई तिमी आफैले रोकिरहेका छौ। तिमी आफै आफ्नो असफलताको कारण हौ। तिमी आफै आफ्नो दुःखको कारण हौ। तिमी नै हौ जसले हरेक पटक आफूलाई पछाडि तानिरहेका छौ। भो, अब धेरै भयो, अरूलाई दोष दिन छोड। दुनियाँको अगाडि आफैलाई असहाय देखाउन छोड। आफ्नो सानो दुःखको दुनियाँबाट निस्क र मेहनत गरेर देखाऊ। इतिहास बनाइदेऊ, सबै रेकर्ड तोड। तर के लाग्छ तिमीलाई, यस्तै बहाना बनाउँदै तिमीले केही गर्न सक्छौ? के आफ्नो नाम बनाउन सपना देख्दै बस्नाले पुग्छ? यदि तिमीलाई बहाना बनाउन मन छ भने बनाऊ, तर एउटा कुरा सुन, आजबाट 5 वर्षपछि तिमी जस्तै कोही व्यक्ति महँगो कारमा घुमिरहेको हुनेछ, ठुलो कम्पनीमा काम गरिरहेको हुनेछ, 5 स्टार होटेलमा पार्टी गर्दै शानदार जीवन बिताइरहेको हुनेछ। त्यो समयमा तिमीले उसको लाइफस्टाइल देखेर त्यहाँ ईर्ष्या नगर्नु, किनकि उसले तिमीभन्दा फरक काम गर्यो, उसले मेहनत गर्यो र ऊ आज सफल छ। जब तिमीले बहाना बनाइरहेका थियौ, उसले रगत र पसिना बगाइरहेको थियो। त्यसैले साथी, अब बहाना बनाउन छोडिदेऊ। तिमीले यो दुनियाँलाई मूर्ख बनाउन सक्छौ, तर आफूले आफूलाई होइन। तिमीलाई थाहा छ, भोलि भन्ने कुरा कहिल्यै आउँदैन। जसले भन्छ भोलि गरौँला, उसले केवल आत्मसन्तुष्टिका लागि मात्रै झुट बोलिरहेको हुन्छ। सत्य के हो? सत्य यो हो कि तिमी भित्र ट्यालेन्ट छ, ताकत छ, जुनुन छ, तर तिमी त्यही जुनुनलाई सुकुन खोज्ने नाउँमा थन्काइरहेका छौ। सफलताको बाटोमा सुकुन खोज्नु भनेको समुद्रमा मोती खोज्नु जस्तै हो। तर याद राख, जुन दिन तिमी सफल हुनेछौ त्यो दिन सुकुन पनि हुनेछ र जुनुन पनि अझै बढ्नेछ। तर त्यो दिन आउनु अघि बहाना होइन, काम गरेर देखाऊ। अहिले तिमीसँग समय छ, तिमी जवान छौ, तिम्रो शरीरमा शक्ति छ, दिमागमा बुद्धि छ, तर त्यो सबै बेकार छ यदि तिमी भित्र गर्ने चाहना छैन भने। अब खेल सुरु भइसकेको छ, तिम्रा प्रतिस्पर्धीहरू मैदानमा उत्रिसकेका छन्। तिमी कहिलेसम्म पर्खेर बस्छौ? यो अन्तिम मौका हो। या त बहाना बनाउँदै हार मान, या तिमी मेहनत गरेर इतिहास रच। यदि तिमीलाई तिम्रो जीवनसँग केही गुनासो छ भने त्यसका लागि केही गर। सपना सजिलै गोदमा आउँछ भन्ने भ्रममा नपर। सपना सजिलो हुँदैन, तर ती कठिनाई पार गरेपछि पाइने फल नै मिठो हुन्छ। धैर्यको अर्थ के हो? धैर्यको अर्थ हो कठिन समयमा सम्हालिनु। तर तिमीलाई थाहा छ तिमी सक्छौ। तिमी भित्र स्किल छ, ज्ञान छ, डिसिप्लिन छ, डेडिकेसन छ, will power छ। अब एउटै गल्ती सुधार, बहाना बनाउने बानी छोड। आज तिम्रो निर्णयले भोलि तिम्रो भविष्य बनाउनेछ। हर एक सासमा मौका छ, हर एक दिनमा मौका छ। तिमीलाई फेरि जिउने मौका दिइएको छ। लड, मैदानमा उत्र, खेलाडी बन। एउटा खेलाडीले कहिल्यै बहाना बनाउँदैन। ऊ आफ्नो लक्ष्यका लागि आफूलाई मन पर्ने कुरा छोड्न सक्छ। बहानाले तिमीलाई मर्द त बनाउला, तर तिम्रा सपना, भविष्य र जीवन सबै समाप्त पार्छ। अब बहाना बनाउने होइन, मौका खोज र त्यो मौकाको सदुपयोग गरेर सफलता हासिल गर। धेरै धेरै धन्यवाद।